दर्शकवृन्द नमस्कार। कार्यक्रम सत्यपथमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रममा हामीले सामाजिक, सांस्कृतिक अनि राजनीतिक विषयमाथि केन्द्रित रहेर छलफल गर्ने गर्छौँ। मुलुकको राजनीति दिन प्रतिदिन पेचिलो बन्दै अगाडि बढिराखेको छ। सङ्घीय गणतन्त्र नेपालको संविधान जारीपछि मुलुकमा कायापलट हुनेछ, नागरिकका सामान्यभन्दा सामान्य विषयहरू पनि सम्बोधन हुनेछन्, यस्तो अपेक्षा हामीले गरेका थियौँ। तर दुर्भाग्य भन्नुपर्छ, संविधान जारी हुने तर्खर नेपाली राजनीतिले गरिरहँदा मुलुकमा आन्दोलन चर्कियो। संविधान जारी भइसकेपछि आन्दोलनको शास्ति मुलुकले झन बढी झेल्नु पर्यो। मुलुकले अहिले नाकाबन्दी, आन्दोलन र राजनीतिक अस्थिरतालाई झेलिराखेको छ। किन नेपाली राजनीति परिपक्व हुन सकेन? किन राजनीतिमा उपलब्धिहरू संस्थागत गराउने प्रयत्न गरिएन? हामी आज यो विषयमाथि केन्द्रित रहेर बहस गर्दैछौँ। बहसका लागि हामीले तराई मधेस लोकतान्त्रिक पार्टीका नेता सर्वेन्द्रनाथ शुक्ल र नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवड़ालाई आमन्त्रण गरेका छौँ। यहाँहरू दुवैजनालाई इमेज टेलिभिजनमा हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर, अब कुराकानीको सुरुवात सर्वेन्द्रनाथ शुक्लज्यूबाट गरौँ। 62-63को राजनीतिक परिवर्तन र सँगै मधेस आन्दोलनपछिका परिवर्तनप्रति तपाईँहरूको मोह, तपाईँहरूको उत्तरदायित्व अथवा जवाफदेहिता त छ नि, होइन?
छ, एकदम छ।
त्यसो भने अहिले तिनै उपलब्धिलाई टेकेर मुलुकमा सङ्घीय गणतन्त्र नेपालको संविधान जारी भएको छ। संविधान किन जलाउनु भयो?
देशमा विद्यमान जुन द्वन्द्वहरू थिए त्यसलाई व्यवस्थापन गर्नको लागि नयाँ संविधान ल्याउने र त्यसमार्फत भएका द्वन्द्वहरूलाई व्यवस्थापन गर्ने नियतले नयाँ संविधान बनाउनु परेको हो र त्यसको लागि सर्वसम्मत ढङ्गबाट एउटा चाहिँ आधार जग खडा गरियो। त्यो भनेको अन्तरिम संविधान थियो। अन्तरिम संविधान सबैको सहमति, आन्दोलन र तत्कालीन आन्दोलन र सबैको सहमतिबाट भयो। हाम्रो जहाँनिर सहमति भयो त्यो सहमति हामीले मधेस आन्दोलन मार्फत हामीले व्यक्त गर्यौँ, त्यसलाई स्वीकार गरियो। द्वन्द्वरहित संविधान आउनुपर्छ भन्ने हाम्रो बारम्बार आग्रह थियो, तर त्यो आग्रह हुँदा हुँदै पनि त्यसलाई व्यवस्थापन गरिएन।
शुक्लजी, त्यसो भने नि तपाईँहरूले मुलुकमा दुई दुईवटा संविधान सभाका निर्वाचन गराइरहँदा हामीलाई किन यति ठुलो आर्थिक व्यवहार बेहोर्नु पर्यो?
फास्ट ट्र्याकमा म
अन्तरिम संविधान छँदैछ, यसैले मुलुकका नागरिकको अधिकार सुनिश्चित गरिदिउँ भनेर प्रस्ताव राखे भए भइहाल्थ्यो नि।
अन्तरिम संविधान भनेको संविधानको जग हो, त्यसबाट घर बनाउनु पर्ने जरुरी थियो। त्यो भनेको बटम लाइन हो, त्योभन्दा प्रगतिशील संविधान चाहिएको थियो। तर त्यसैलाई पनि छोडेर पछाडि फर्किने कुरा त्यो सहमति विपरीत भएको हो।
अब त्यसो भने अब यो संविधानलाई जलाउनै पर्ने, यही संविधानका कारण मुलुकलाई नाकाबन्दी गराउनु पर्ने, आन्दोलन यति लामो समयसम्म गर्नुपर्ने गरी यसमा मधेस र मधेसी नागरिकलाई अपमान गरिएको, अधिकारबाट वञ्चित गरिएको छ हो।
त्यसको सँगसँगै त्यो मधेसीले मात्रै होइन, उत्पीडित वर्ग, सीमान्तकृत वर्ग सबैलाई उपेक्षा गरियो। मैले तपाईँले भने अन्तरिम संविधानमा दिइसकेको हक अधिकारलाई खोस्ने काम भयो। काङ्ग्रेस र एमाले आफै दिएको एउटा कार्तिकमा दिएको जुन सीमाङ्कन थियो त्यसबाट पनि पछाडि फर्किने काम भएछ। हामीले त्यो बेलामा 5वटा जिल्ला विवादित छ, यसलाई समाधान गरौँ, हे यो मधेसीका कुरा कसले सुन्छ, 5वटा भन्छौ तिमीहरू, 12वटा जिल्ला तिमीहरूको विवादित पार्छ, ल जे जे गर्नु छ गर भनेर चुनौती दिने काम भएर आज देश यो दुर्गतिमा पुगेको छ। त्यो म होइन, सङ्घीय गणतन्त्रको कुरोमा हाम्रो आपत्ति होइन, तर त्यो सङ्घीय गणतन्त्र, सङ्घीयता भनेको के हो?
गणतन्त्र तपाईँहरूलाई कोक्काएको त होइन नि।
सङ्घीयता भनेको भूगोललाई एडमिनिस्ट्रेटिभ स्टेटको रूपमा बाँट्ने होइन, स्वशासन र सहशासनको अधिकार सुनिश्चित हुने गरी स्टेटको बँटवारा गर्ने हो।
उहाँका कुरा सुन्दा त तपाईँहरूले विशेष गरी काङ्ग्रेस र एमाले मनोमानी गर्नुभयो, मानौ देश तपाईँहरूको खल्तीमा छ, खल्तीको देशलाई तपाईँहरूले जे गरे पनि हुन्छ।
क्यानाडामा
अन्तरिम संविधानमा गरिएका सहमति किन कार्यान्वयन गर्न कन्जुसाइ गर्नुभयो?
अन्तरिम संविधानमा जे जे थियो त्यहीमै कायम गरेको भए हामीले अन्तरिम संविधानलाई नै मानेर हिँडेको भए भइहाल्थ्यो। हामीले अरबौं पैसा खर्च गर्यौं, दुई दुईवटा निर्वाचन गर्यौं अन्तरिम संविधानलाई परिवर्तन गर्न र नयाँ संविधान नेपालमा निर्माण गर्न। नयाँ संविधानमा नेपालका जनजाति, भाषाभाषी, पिछडिएको वर्ग, मधेस, पहाड, हिमाल सबै वर्ग, जात, दलित जो जो छ, मुसलमान सबैको हक अधिकार स्थापित होस् भन्ने हाम्रो चाहना हो। हामीले यही सबै जात वर्ग सम्प्रदायलाई समेट्ने हुँदा दलित आयोग, जनजाति आयोग, मधेस आयोग, मुस्लिम आयोग, पिछडिएको आयोग, आयोगै आयोगको संविधान पनि बनायौँ। 8-10 वर्ष यिनी सबै वर्ग, जात र सम्प्रदायलाई माथि लानुपर्छ भन्ने सेन्समा यो संविधानमा धारा 308वटा छन्। 7 र 8 को बारेमा म धेरै कुरा गर्न चाहन्न। 306 सम्ममा कुन चाहिँ धारामा के अधिकार पुगेन, मधेसलाई पुगेन कि तराईलाई पुगेन कि पहाडलाई पुगेन, हामी छलफल गर्न तयार छौँ। समानुपातिक र समावेशी प्रतिनिधित्व कुरा पनि गऱ्यौँ हामीले। हुँदा हुँदा जनसङ्ख्याका आधारमा मात्रै निर्वाचन क्षेत्रका कुरा पनि गऱ्यौँ हामीले। संसारमा कहीँ पनि जनसङ्ख्याका आधारमा मात्रै निर्वाचन क्षेत्र भएका उदाहरणहरू छैनन्। त्यही इन्डियामा एउटा निर्वाचन क्षेत्र 39,922 भएको निर्वाचन क्षेत्र छ भने त्यही इन्डियामा एउटा निर्वाचन क्षेत्र 48 लाख जनसङ्ख्या भएको अर्को निर्वाचन क्षेत्र छ। कति फरक भयो। 48 लाखबाट एकजना मात्रै प्रतिनिधि निक्लिन्छ, चुनिन्छ, एक ठाउँबाट 39,000 मात्रै भएको छ। केही पनि अधिकार दिन हामी पछाडि हौँ। हामीले दिने र उहाँहरूले लिने पनि होइन। यही देशका नागरिक सबैले एउटा जात, एउटा धर्म र एउटा सम्प्रदाय, एउटा क्षेत्रमा सुन्नु न, मधेस मधेस आन्दोलनलाई
अब त्यसो भने मधेस आन्दोलनलाई कसरी हेर्नुहुन्छ तपाईँ? मधेस आन्दोलनलाई के भन्नुहुन्छ? तपाईँले सबै अधिकार सुनिश्चित गरेको संविधान त जलाइया छ मधेसमा,
म तपाईँलाई अनुरोध गर्छु, यो संविधानको बारेमा गलत व्याख्या गरेर मधेसका जनताहरूलाई अपभ्रंश फैलाउने काम गरिएको छ। कतिसम्म हामीले अपमान सहनुपर्ने हेर्नुहोस्, तपाईँलाई म अनुरोध गरौँ, हारेका नेताले जितेका नेतालाई थुतेर ले यहाँ भन्छ, त्यो पनि हामी मान्नुपर्ने, जे भन्नु त्यही मान्नुपर्ने, यही हो लोकतन्त्र। हामी 100 वर्षका लागि निर्वाचित भएका हौँ, 200 वर्षका लागि होइन र 1000 वर्षका लागि पनि होइन, र यो संविधान 5000 वर्ष 10,000 वर्षका लागि पनि होइन। यो संविधानमा हामीले बनाएका कुरामा एउटा लोकतान्त्रिक पद्धतिबाट परिवर्तन गर्ने सम्भावना जीवित जहिले पनि छ। त्यो के हो भने काङ्ग्रेस एमाले माओवादीले यो संविधानलाई राम्रो बनाएनन्, अर्कोचोटि हामीलाई मतदान गर्नुहोस्, 2/3 दिनुहोस्, त्यसबाट हामी बहुमत ल्याएर यसलाई परिवर्तन गर्छौँ भनेर भने हामीले तपाईँलाई भनौँ, तपाईँलाई म एउटा कुरा भनौँ, संविधान सभामा तराईबाट निर्वाचित 116 जना मध्ये 105 जना सभासदले संविधान सभामा हस्ताक्षर गर्नुभएको छ।
अनि तपाईँहरूले यही कुरा आफ्ना कार्यकर्तालाई किन नबुझाए? काङ्ग्रेस एमालेका कार्यकर्ता आन्दोलनमा छन् नि त, तपाईँहरूको कैयन सभासदहरूले यो भनिरहनु भएको छ।
तराईबाट मेचीदेखि अथवा झापादेखि कञ्चनपुरसम्म निर्वाचित मध्ये त्यसमध्ये 111 जना, जम्मा 11 जनाले सही गर्नु भएन। 11 जना मध्ये पनि निर्वाचित विजय गच्छेदार, रामजन्म चौधरी, अनि त्यसपछिबाट अर्को एकजना चौधरीजी र अर्को एकजना रौतहटबाट निर्वाचित भएको, अरू 4 जना मन्त्री नै भइसक्नुभयो। संविधानमा सही नगरे पनि आएर त्यो संविधान अन्तर्गत मन्त्री भइसक्नुभयो। ती 4 जना गर्नु 5 4 9 जना भयो, बाँकी रहे 7 जना निर्वाचित सभासदहरू, 7 जना सभासदहरू हुनुहुन्छ। आन्दोलनको मुभमेन्टमा अगाडि बढेर जानुभएको छ। हुँदा हुँदा यहाँ नेपालमा वार्ता गर्न आउने बेलामा सबै आउनुभयो, एकजना निर्वाचित हुनुहुन्न थियो इन्डियातिर, त्यहाँको विदेश मन्त्रीलाई भेटेको मैले सुने। इन्डियामा शुद्ध सदनमा कत्रो चर्चा चल्यो भने निर्वाचितहरू संविधान सभाबाट संविधान बनाउँछौँ, तिमीहरू हारेका यहाँ किन आएका भनेर हामीलाई अपमान गर्यो। हामीलाई, हामी भनेको नेपालीलाई। शुक्ला दाई पनि भित्री रूपमा त्यो आन्दोलनको पक्षमा हुनुहुन्न, मलाई थाहा छ।
होइन, एकदम गलत हो यो।
होइन, मलाई चाहिँ सही लागेको छ, तपाईँलाई गलत लागेको छ उहाँ पनि, किनभने नेपाली जनतालाई दुःख दिएर आन्दोलनको के औचित्यता हुन्छ।
शुक्लज्यू, अब तपाईँहरू उहाँले भने जस्तो अब संविधानले सबै चिज दिएको रहेछ, अब परिमार्जन गर्न सक्ने भयो, संशोधन गर्न सक्ने, भ्रमको राजनीति गर्नुभएको हो त?
म त्यसो उहाँलाई जवाब दिन्छु। होइन, एकदम गलत हो उहाँको भनाइ। लोकतन्त्रको विधिमा 3 दिनमा हुन्छ हुन्न भन्नेको आधारमा संविधान कुन देशमा अरू बनेको छ यहाँ जस्तो, त्यो मलाई थाहा छैन। उहाँले जुन बहसको कुरा गर्नुभयो, राज्यसभामा यो पनि कुरा उठ्या छ र त्यहाँकै कुरा गर्ने हो भने यो कुरो पनि उठ्या छ। संसारमा कुनै देशमा 3 दिनमा हुन्छ हुन्नमा संविधान बन्दैन, त्यहाँ 2 दिनमा बन्यो भन्ने कुरा उठ्या छ।
8 वर्ष लागेको हजुर यो बन्न त।
लोकतान्त्रिक, सुन्नुहोस् न, मलाई भन्न दिनुहोस्, तपाईँको पालो सकियो, मलाई भन्न दिनुहोस्। यो संशोधन हाले विमलेन्द्र निधि जस्तो सिनियर लिडरले संशोधन हाले, डिक्टेटरसिपको आधारमा निरङ्कुशताको आदेश दियो, तपाईँहरूले सबजना संशोधन फिर्ता लिनुहोस्। स्वविवेकी अधिकार हुन्छ सभासदलाई, त्यो 111 गन्नेमा आज पनि स्वविवेकी अधिकार भएको भए उहाँहरू तपाईँकै मिडियामा आएर भनिराख्नु भएको छ कि अहिले राज्य पुनर्संरचनाको अधिकार दिनुपर्छ। विमलेन्द्र निधिजीले 2 दिन अगाडि विराटनगर बोल्नु भएको छ कि मधेसमा 3टा प्रदेश हुनैपर्छ, त्यो गर्नै पर्छ। किन बोल्नु भएको छ उहाँहरू? हिजो उहाँले सिग्नेचर गरेर आज पश्चाताप गर्दै हुनुहुन्छ। मैले त उहाँको सिनियर लिडरहरूसँग वार्तामा बसिरहेको छु। उहाँहरूले उहाँहरूको मोहभङ्ग कुन बेला भङ्ग भयो भने सिग्नेचर त्यो पारित भएछ, पारित हुन साथ संशोधन पनि पारित हुनुभन्दा पहिले प्रधानमन्त्रीले संशोधनको प्रस्ताव गर्नुभयो। भ्रूणमा गर्भमा हुँदाखेरि त्यो भ्रूणलाई ट्रिटमेन्ट दिएको भए बाहिर निस्केर आज सर्जरीको स्थिति आउने थिएन।
अब यसलाई सर्जरी गर्न
त्यो होइन, अब
होइन
सकिन्छ भने तपाईँहरूले संशोधन गर्न किन नमानिरहेको?
होइन होइन होइन, संशोधन गर्न कहाँ हामीले मानेका छैनौँ। संशोधन गर्न हामीले उहाँहरूले राख्दाखेरि सहमति के भएको थियो भने उहाँ त्यो बेलामा नरहरिजी कानुन मन्त्री हुनुहुन्थ्यो, तपाईँहरू कहाँ हामीले कागज पठाउँछौँ, तपाईँहरूलाई इन्भाइट गर्छौँ हामीले। मैले भने अफिसियली हामीलाई इन्भाइट गर्ने नगर्ने भन्दा तपाईँहरूले हाम्रो के छ धारणा, त्यो हाम्रो धारणा लिनुहोस्, त्यसमा समावेश गर्नुहोस्। तर त्यो कागज कहिले हामी कहाँ आएन। समानुपातिक समावेशी कसको लागि? सबैको लागि हो भने, खस लगायत सबैको लागि हो भने किन समावेशी समानुपातिक चाहियो? त्यो भनेको नकारात्मक विभेदलाई सकारात्मक विभेदको सिद्धान्त अनुसार त्यसको उपचार गर्नुपर्ने हो समानुपातिक समावेशी भनेको। अब
खतिवडाजी, अब एकछिन हामी काङ्ग्रेस कसैको चङ्गुलमा फस्यो कि क्या हो संविधान जारी गर्दा? उहाँले त त्यस्तै भन्न खोज्दै
एकदम एकदम कुरा
म
हुनुहुन्छ।
त्यही हो, नत्र आज आएर उहाँहरूले कसरी सच्याउनुहुन्थ्यो?
अनुरोध गरौँ, सर्वेन्द्र दाई होइन, सर्वेन्द्र दाई त्यो बेला भइदिएको भए अझ राम्रो हुन्थ्यो। 8 वर्षसम्म हामी निरन्तर यही संविधानका लागि अघि पनि भन्यौँ, अरबौँ पैसा खर्च गऱ्यौँ। एक वर्षभित्र उहाँले पनि जनतामा जाँदा घोषणापत्र लिएर जाँदा म संविधान सभाबाट संविधान बनाउँछु भनेर निर्वाचित भएर आउनु भएको हो एक वर्षभित्र।
हामीले भनेका छैनौँ त्यो, हामी
होइन अब होइन, अब तपाईँहरू मुढे बलमा सुन्नुहोस् न, मुढे बलमा प्रजातन्त्र कहीँ पनि हुँदैन।
हाम्रो उसमा छैन त्यो।
जहाँ पनि प्रजातन्त्रको एउटा मूल्य मान्यता र सिद्धान्त के हो भने बहुमतले शासन गर्छ, अल्पमतलाई सम्मान गर्छ।
हो, ठिक हो,
त्यो पद्धति हामी पनि करार कायम गर्न चाहन्छौँ।
त संविधानमा होइन, सबैको सम्मान कायम गर्नुपर्छ।
होइन, संविधानमा पनि बहुमतले अझ दुई तिहाईले जारी गर्ने हो संविधान, परिवर्तन पनि दुई तिहाईले गर्ने हो। यो त 89% त्यहाँबाट निर्वाचित सभासदहरू, चाहे जनजाति तपाईँले भन्नुभयो, महिला भन्नुभयो, दलित भन्नुभयो, पिछडिएको वर्गको, सुन को हामी दाई हजुर बरु जनतामा जानुभएको छैन होला, म अहिलेसम्म 58 पटक निर्वाचित भएपछि ओखलढुङ्गा गएर आएको छु आफ्नो निर्वाचन क्षेत्रमा।
त्यही भएर आज जनतामा जान नसकेका कारण त्यही हो, 89 हो।
तब सबै कुरा सबै ठाउँमा बुझाउन सकिएको छैन होला, तर तराईका मान्छे पनि घाँस खाने होइन, बुझ्छन्, सबै जनताहरूले बुझेका छन्। हामी समग्र नेपालका हौँ, एउटा जात, एउटा क्षेत्र, एउटा प्रदेश, एउटा इलाकाका मुद्दा उठाएर नेपाललाई अप्ठ्यारो पार्न पाइँदैन। अब मुलुकलाई यो अनिर्णयको बन्दी दिएर सधैँ हलो अड्काएर गोरु चुट्ने काममा उहाँ लाग्नुहुन्न। मलाई तपाईँको यो इमेज टेलिभिजनले एउटा सुवर्ण अवसर, म
शुक्लजी, अब हलो अड्काएर गोरु
म म म
भन्छु यो सक्छु,
चुटिरहनु भएको छ आजसम्म,
म म तपाईँलाई भनौँ,
म एकचोटि म सक्छु। अनि आज इमेज टेलिभिजनले एउटा सुवर्ण अवसर दियो हामी दुवैजनालाई। यतिको व्यक्तित्व सर्वेन्द्रनाथ शुक्ला जतिको व्यक्तित्व, धेरैचोटि मन्त्री हुनुभएको, पार्टीको बारेमा पनि धेरै पार्टीको ज्ञान उहाँसँग छ, अन्यथा मैले सम्मानपूर्वक भन्दैछु सबैसँग उहाँ चाहिँ अहिले यो वार्तामा पनि सबैसँग मिलाएर लाने पक्षमा हुनुहुन्छ। मलाई विश्वास छ हटवादी रणनीति लिनुहुन्न, मुलुकलाई अप्ठ्यारो पारेर संविधान देखाएर सत्तामा जाने खेलमा उहाँ लाग्नुहुन्न र छिटो समस्या समाधान गर्नुहुन्छ।
अब भनिदिनुहोस् के गर्नु?
अब मेरो नेता महन्त ठाकुर हो, उहाँले अब म आजीवन सत्तामा जान्न भनेर घोषणै गरिसक्नु भएको छ। त्यो कमसेकम उहाँकै पार्टीबाट आउनुभएको उहाँलाई पक्कै याद होला।
तर
मन्त्री
होइन
काङ्ग्रेसमा छँदा त उहाँ
हुँदा हुँदै छोड्नु भएको
होइन, अहिले पनि उहाँ मन्त्री हुँदाहुँदै कुर्सीलाई लात
प्रशस्त हुनुभयो नि त।
हो,
हानेर आउनुभएछ र सार्वजनिक रूपमा घोषणा गर्नुभएछ म सत्तामा जान्न जबसम्म मधेसका हक अधिकारहरू यो देशमा हुँदैन, बरु म जाँदै जान्न, मरे तो मुक्ति जिए तो मधेस, मरे तो मुक्ति जिए तो मधेस भन्नुभएको छ।
उहाँहरू चाहिँ जाने हो नि फेरि, महन्त दाई होइन, उहाँ चाहिँ
उहाँले त्यो सत्ता मोह नै छैन, हामी उहाँको पछाडि छौँ। त्यसैले सत्ताको कुरामा उहाँले चिन्तै लिनु पर्दैन। हाम्रो हक अधिकार दिए हुन्छ, हामी कागज गर्न 20 औँलाको छाप लाएर कागज गर्न तयार छौँ, उहाँहरूले हक अधिकार दिनुहोस्। समानुपातिक समावेशीमा बदम खान दिएर ल तेरो भात यही हो भनेर भने जस्तै छ यो संविधान।
होइन। के कुरा पुगेन, म हजुरलाई दिन्छु, मलाई पनि बुझाइदिनु न त।
निर्वाचन म भन्दैछु त कुन कस कसले पाउने भन्ने कुरा तपाईँको क्लस्टर क्लियर छैन, कुन कुन निकायमा लागू गर्ने भन्ने तपाईँको त्यो क्लियर छैन। अन्तरिम संविधान र त्यसलाई सँगै राखेर हेर्नुहोस्, के के अपुरो छ भन्ने कुरा त्यसैले ठाडै देखाइहाल्छ नि।
म दाजुलाई एउटा मात्र अनुरोध गर्छु,
म होइन सुन्नुहोस्, मलाई भन्न दिनुहोस्, अनि तपाईँको पालो म चुप लाएर बसेको थिएँ, तपाईँ पनि सुनिदिनुहोस्। अन्तरिम संविधानमा त्यो भनेको जग हो, सबै सहमत भएका थिए कि यो दिशामा हामीले संविधान बनाउँछौँ भनेर। शेरबहादुरजी उहाँकै नेता हो, उहाँ आज गुटवाको हिसाबले पनि उहाँको नेता,
म काङ्ग्रेसको हो,
उहाँले प्रस्तावै राख्नु भएको थियो कि अन्तरिम संविधानलाई नै हामीले मानिदिउँ भनेर संविधान सभामै उहाँले वार्ताको दौरान उहाँले संवाद समितिमा प्रस्ताव राख्नु भएको थियो कि अन्तरिम संविधानलाई मानिदिउँ। तर अन्तरिम संविधान भनेको जग हो, घर होइन। त्यो जगमाथि घर बन्नुपर्ने। संविधान सभा एकले दिएको जुन स्वीकार गरेका थियो त्यसलाई 16 बुँदे सहमतिले पल्टाइदियो। हेर्नुहोस्, त्यो सारा द्वन्द्व सुरु हुने कारण नै त्यही 16 बुँदे सहमति थियो। अब उहाँले जुन कुरा गर्नुभयो कि हामी निर्वाचन क्षेत्रको कुरो जनसङ्ख्याको आधारमा हामी त्यो मान्न तयार छौँ। अन्तरिम संविधानले 240मा त्यो बेलामा मधेसको जनसङ्ख्या 48.4 थियो, त्यो मल्टिप्लाई गर्यो भने तपाईँको 116 आउँछ। 116 दिया थियो, त्यो बेलामा मनाङ पनि म्यानेज थियो, कर्णाली पनि म्यानेज थियो, मुस्ताङ पनि म्यानेज थियो, त्यही जनसङ्ख्याभित्र म्यानेज थियो। आज त्यो म्यानेज नहुने। त्यो गर्दा गर्दै पनि कर्णाली जस्तो प्रदेशलाई अप्ठ्यारो पर्यो, मुस्ताङ मनाङलाई अप्ठ्यारो पर्यो भने त्यहाँ सहमतिले केही एडजस्ट गरौँ भन्ने कुरामा हामी पनि सहमत छौँ। तर इकाइ तपाईँले प्रदेशको आधारमा बनाइदिनुहोस् भन्ने हाम्रो आग्रह हो। उहाँहरूले जिल्लाकै कुरो लिएर हिँड्नु भएको छ। त्यो जिल्ला भनेको एकात्मक व्यवस्थाको इकाइ हो, संसारको कुनै पनि देशमा त्यो कुरो छैन। अब राज्य पुनर्संरचनाको कुरो छ, हेर्नुहोस्, राज्य पुनर्संरचना मैले तपाईँलाई अघि भनिहालेँ, उहाँहरूको मेनिफेस्टोमा छ। उहाँले अघि मेरो मेनिफेस्टो कुरा गर्नुभयो, उहाँहरूको मेनिफेस्टोमा मधेसमा 3 प्रदेश हुन्छ भनेर महासमितिले वाल्मीकि नगरमा निर्णय गरेको कुरा छ। तर तपाईँले भने जस्तै उहाँहरू जालमा पर्नुभयो, एमाले साथ दिएन भने संविधान जारी गर्न सकिन्न, काङ्ग्रेसको बदनामी हुन्छ। अनि काङ्ग्रेसले आफ्नो आधार क्षेत्रको कुरा, ती प्रतिनिधिहरू जुन 111 को उहाँले कुरा 105 को कुरा गर्दै हुनुहुन्छ, त्यहाँ बाचा गरेर आउनुभएको थियो मधेसको समस्या हामी समाधान गर्छौँ। बाचा गरेर आउँदाखेरि यहाँ मधेसको समस्या बिर्सेको हुनाले आज त्यही भएर उहाँहरू जनताको अगाडि जान सक्ने स्थिति नेपाली काङ्ग्रेसको विमलेन्द्र निधि जस्ताको छैन।
हजुर, ए शुक्लाजी, अब खतिवडाज्यूका कुरा सुनौँ। हजुर,
अरूको कुरै छोड्छु,
के भन्नुहुन्छ खतिवडाज्यू?
जनताका अगाडि को जाने को नजाने होइन। मैले अघि भने जनतामा जाँदा जमाना जफ्त भएर आउनेहरूले जितेर आउनेलाई धक्कु लाउने प्रवृत्ति यो राम्रो होइन कसैले पनि। म एउटालाई म अनुरोध होइन दाइ म हजुरलाई हजुर होइन म
म त जितेरै आएको हो रामहरिजी, म जितेर आएको र भारी बहुमतले काङ्ग्रेसको, एमालेको र काङ्ग्रेसको एकदम बर्डरमा थियो जमानतको, र एमाले र माओवादीको जमानतै जब्त भएको थियो मेरो क्षेत्रमा।
होइन दाइ हजुर मात्रै हुनुहुन्न, मैले भने म मात्रै पनि होइन, मैले फेरि अब जितेको अरू हारेका भनेर म त्यो पनि भन्न चाहन्न। जहाँसम्म उहाँले कुरा गर्नुभयो, काहीँ पनि तपाईँको सङ्घीयता भनेको गोजीबाट फुटुक्क लिएर त्यो गाउँ मेरोमा त्यो गाउँ मेरोमा भनेर निर्धारण गर्ने प्रक्रिया पनि होइन।
होइन, पहिचानको 5 र सामर्थ्यको 4,
मोरुङ सुनसरी मोरुङ अहिले उहाँले भन्नुभयो मोरुङ सुनसरी र झापा, कैलाली र कञ्चनपुर मुख्य गरी 5वटा जिल्लाको विवाद हो। त्यहाँका जनतालाई अधिकार दिउँ न, त्यहाँका जनतालाई अधिकार दिउँ न।
अहिले त 12वटाको छ।
मोरुङ सुनसरी झापाका जनताहरू कहाँ बस्छन् तीबाट निर्णय गर्न तपाईँले मान्नुपर्छ, मैले पनि मान्नुपर्छ।
ठिक छ, गाउँ गाउँ गाउँमा जाउँ, एक एक गाउँमा जाउँ, एक एक गाउँमा जाउँ, कुन गाउँको मान्छे कहाँ जान्छन्।
त्यो अभिभावक हुन्। गाउँ गाउँमा, टोल टोलमा, घर घरमा, घर घरमा त्यो ठाउँलाई।
ठिक छ, ठिक छ।
तर तपाईँले भने जिल्लाको संरचनाको कुरा गर्नुभयो र चाहिँ हुम्ला र मनाङको कुरा गर्नुभयो। हेर्नुहोस्, जहाँ पनि जनसङ्ख्यालाई मात्रै आधार मानेको कहीँ पनि छैन। इन्डियाको आन्ध्र प्रदेश र राजस्थानमा बराबरी जनसङ्ख्या छ, बराबरी। तर आन्ध्र प्रदेशबाट 39 जना केन्द्रमा मान्यहरू चुनिन्छन्, राजस्थानबाट 25 जना। किन त्यस्तो भयो? मैले एउटा उदाहरणका लागि मात्रै भनेको। त्यसैले यो ठाउँ मात्र होइन, त्यो ठाउँको समानुपातिक विकास गर्न पनि जनप्रतिनिधि त्यहाँको हुनुपर्दछ, आवाज उठाउने व्यक्तित्व हुनुपर्छ। हुम्लाको आवाज उठाउने व्यक्तित्व चाहिँ तपाईँको एउटा म प्रदेशमै, त्यहाँ त प्रदेशमा त फेरि फाल्टै त्यहाँ एमपीहरू चुनिन्छन् नि, त्यो पनि त व्यवस्था छँदैछ नि।
त मैले भनेको छु नि, प्रदेश जुन प्रदेशमा पर्छ त्यो प्रदेशले गर्छ।
केन्द्रमा मात्रै प्रतिनिधित्व हुनु पर्यो नि त। आफ्नै नेता वारीपट्टि भात खाएर पारीपट्टि बसेर ढुङ्गा हानेर नाकाबन्दी गर्यो भने भोलि प्रदेश तराई तराई एकातिर, पहाड पहाड एकातिर हुँदा मुलुकको हालत के हुने?
त्यसो भने खतिवडाज्यू, यहीँनिर अब तपाईँहरूका बिचको कलहको स्वरूप यस्तो छ, हेर्नुहोस् है।
यो बारेमा शङ्का गर्ने ठाउँ छ कि छैन? म तपाईँलाई
अब व्यवस्थापिका संसदको सदनमा बैठकमा कोरम नपुगेर तपाईँहरूले आफ्नो लाजलाई ढाक्न हम्मे हम्मे पर्ने स्थिति छ।
त्यो कम।
अब त्यो एक खालको नेपाली राजनीतिमा परिपक्वता पनि भएन, जिम्मेवारीपन पनि भएन, कलह गर्न चाहिँ सबैलाई आउँछ भन्ने लागेन भने।
म तपाईँलाई फेरि तपाईँले भनेको
तपाईँ आफै कोरम पुगेन बैठक स्थगित गरौँ भनिदिनु भयो, काङ्ग्रेसकै तपाईँहरूका सांसदलाई उपस्थित गराउन सक्ने त्यो हैसियत राख्नु भने योभन्दा नालायकीपन केही हुन्छ भने।
डेफिनेटली म काङ्ग्रेस मात्रै होइन, म हो तपाईँले भनेको ठिक हो। संसदको भूमिका हुन्छ, हामी कतिखेर कहाँ जाने कतिखेर प्रत्येक दिन ओडामा बस्ने भने वडा अध्यक्षकै काम हो। हाम्रो काम सरकार र जनताको बिचमा पुलको काम गर्ने हो। बेला बेला जनताको बिचमा जानुपर्छ, अरू संसद चलेका बेला संसदमै उपस्थित हुनुपर्छ। हिजो फेरि यो सरकारको पनि कमजोरी हो, सरकार मन्त्रीमण्डल मात्रै गठन गर्नतिर लागेको छ। आज देश भूकम्पबाट पीडित मान्छेहरू दिनानुदिन एउटा न्यानो लुगा नपाएर म भन्दैछु मरिरहेका छन्।
अनि यही प्रश्नको छोटो सरकारतिर नजानुहोस्, सांसदको जिम्मेवारी के हो?
मन्त्रीमण्डल गठन गर्न 8 जना 6 जना उप प्रधानमन्त्री तयार गर्न हुने सरकारका प्रतिनिधि कतिजना मान्छे छन्? काङ्ग्रेसका त 207 जना होइन, चाहिने 149 होइन, 149 जना 200 600मा 207 जना घटाउनुहोस्, उहाँहरूको 34 जना 30 जना छ, त्यो घटाइदिनुहोस्। अरू सम्पूर्ण सत्ता पक्षका 150 सभासद उपस्थित नहुने, कहाँ जानुभएको थियो उहाँहरू? छैन।
शुक्लज्यू, अब तपाईँहरूको यो झगडा, यो कलहका कारण नागरिकमा नैरस्यता छ। मधेसको मान्छेले पहाडकालाई देखि नसक्ने, पहाडकोले मधेसकालाई देखि नसक्ने, समाजमा यस्तो समस्या आउन थालिसक्यो। तपाईँहरू छिमेकी मुलुक भारतमा गएर त्यहाँको भात खाएर वारिपट्टि ढुङ्गा हान्ने अनि नेपालमा अधिकारको कुरा गर्ने, यो पनि त अलि सुहाएन नि भने।
हो, तपाईँले भनेको कुरो ठिक हो। त्यो बुँदामा आउनुभन्दा अगाडि उहाँले मेरो सवालको जवाब उहाँले नै दिइसक्नु भएको छ। मैले प्रदेशको हिसाबले निर्वाचन क्षेत्र गर्नुपर्छ भनेको थिएँ। उहाँले राजस्थानको यति, आन्ध्र प्रदेशको यति भन्नुभयो, उहाँले हैदराबादको यति, विशाखापट्टनमको यति, सिकन्दराबादको यति।
ती पनि आउँछन्, ती पनि आउँछन्।
होइन, त्यो केन्द्रले कहिले पनि गर्दैन। त्यहाँ हेर्नुहोस्, तपाईँले भने जस्तै आन्ध्र प्रदेशको यति, राजस्थानको यति गर्छ। हामीले पनि त्यही भनिरहेछौँ।
यो हाम्रै बन्न सक्दिन शुक्लाज्यू, एउटा सानो
प्रदेशमा होइन प्रदेश
होइन, त्यसैले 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 जनसङ्ख्याको आधारमा मात्रै
खल्तीमा अट्याउने देश छ, हाम्रो अनुसारको बनाउन सकिँदैन भने के?
होइन, हाम्रो अनुसारको तपाईँले विश्व मान्यता प्राप्त सिद्धान्तलाई छोड्न मिल्दैन।
हुँदैन भन्ने हो मेरो।
र अब चाहिँ म तपाईँको कुरामा आउँछु। तपाईँले चाहिँ अब अहिले देशमा यो साम्प्रदायिक भावना, यो सरकारले जुन बेलामा मधेसमा आन्दोलन सुरु भयो, सुर्खेतमा पनि आन्दोलन सुरु भयो, बागलुङमा पनि आन्दोलन सुरु भयो, रुकुममा सुरु भयो, कर्णालीमा सुरु भयो, सारा समस्या समाधान गर्यो, थरुहटमा सुरु भएको समस्यालाई लत्याइदियो। आन्दोलन सुरु भएपछि काठमाडौँमा फोहाराले ट्रिटमेन्ट गर्यो, त्यहाँ गोली ठोक्यो, त्यो पनि छाती र टाउको ताकेर। मजबुर भएर हामी जब सहरभित्र आन्दोलन गर्न दिएन, निषेधित क्षेत्र र कर्फ्यू क्षेत्र घोषणा गर्यो, सहर बाहिर गएर आन्दोलन गर्दाखेरि भितरीमा घरभित्र पसेर स्वास्नी मान्छे, किशोरी बच्चालाई घरभित्र पसेर पुलिसले गोली हान्यो। अनि मजबुर भएर हामी नाकामा गएर खालि गोली खान नपरोस् भनेर हामीले नाकामा गएर बस्यौँ। खाना पकाउन नेपालभित्र व्यवस्था गर्दाखेरि पुलिसले उठाएर भाँडा 10 गदा पारी फालिदियो। अनि त्यो भाँडा समेटेर पारी गएर हामीले भात खान थाल्यौँ।
अनि न्यानो खोज्न दिल्ली जानुभयो, अनि न्यानो खोज्न दिल्ली जानुभयो।
त्यो भात यहाँको, त्यो भात होइन, दिल्ली त उहाँहरू 100 चोटि गयो। तपाईँले नेता गर्नुहोस्, उहाँहरूको 10% हाम्रो आयो भने हामी हार मान्न तयार छौँ। कतिजना नेपाली कङ्ग्रेसको नेता, कतिजना एमालेको 5वटा टोली अहिलेसम्म गइसकेका छ। कसले गएर 12 बुँदे सम्झौता दिल्ली कसले गरेको थियो? 2007 सालको सम्झौता दिल्ली गएर कसले गरेको थियो? 46 सालमा सङ्घ फुक्न को आएको थियो यहाँ? 61-62 को आन्दोलनमा त्योभन्दा जनयुद्ध कहाँबाट सपोर्ट प्राप्त भएको थियो? र सहानुभूति एकदम मान्ने, बिल्कुल मान्ने
लोकतन्त्रलाई मान्ने कि नमान्ने? अब लोकतन्त्रमा गणको अथवा गणकको पनि माने हुन्छ नि होइन,
म एउटा भनौँ
हुन्छ।
त्यसलाई मान्ने कि नमान्ने?
होइन, गणकको माने भने तपाईँले सभासद सांसदको कुरा गर्नुहुन्छ भने लोकतन्त्रमा जनताको कुरा मान्ने कि नमान्ने?
त्यसलाई नमान्ने। जनताबाट आएको होइन सभासद, तपाईँ जनताबाट आउनुभयो हो।
62 होइन, म जनताबाट आएको, म भन्दैछु, होइन, म भन्दैछु, म जनताबाट आएको मान्छे हो।
दाइ, निर्वाचित चाहिँ जनताबाट हुने,
त्यही भएर विमलेन्द्र निधिले हिजो उहाँले एक प्रदेशमा हस्ताक्षर गरेर आज 3 प्रदेश हुनुपर्छ भनेर किन भनिराख्नु भएको छ त? त्यो जनताबाट आएको हो नि त। जनतामा गरेको बाचा पुरा गर्ने कि नगर्ने भन्ने एउटा कुरा हो। त्यो सँगसँगै के पनि हो भने जनताले जुन सडकमा उभिएर आदेश दिया हो, गणतन्त्र कसरी आयो? जनताको बहुमत भोट
कमल थापा पनि जनताबाट आएका हुन्, उनका माग पुरा गर्ने कि नगर्ने?
गर्नुपर्छ।
उनले त राज संस्थाको कुरा गरिरहेछन्, हिन्दू धर्मको कुरा गरिरहेछन्।
होइन, सुन्नुहोस् न, राज संस्थाको कुरा
उनलाई यस कारण 25 सिट मिलेको छ, 24 सिट मिलेको छ।
एकदम मिल्या छ, सुन्नु, त्यो सिट मिल्या छ र उहाँले त्यो नहुँदा हुँदै पनि सरकारमा किन जानुभएको छ त्यो जवाब मलाई लाग्छ उहाँलाई नै सोध्नुपर्छ।
म अब
खतिवडाज्यू, अब तपाईँहरू आफ्नै हठ लाद्नुभयो, उहाँको तर्क त्यो हो।
जना होइन होइन होइन,
एउटा क्षेत्रलाई हठ लादेर अपमान गर्नु त भएन नि त।
कसरी हामीलाई त्यहाँको माया छैन? हाम्रा सबभन्दा बढी जनप्रतिनिधिहरू तराईबाट निर्वाचित हुनुभएको छ।
तैपनि बिर्सनुहुन्छ तपाईँहरू।
होइन, हामीले सबभन्दा बढी सम्झिने हौँ। तपाईँहरू त्यसलाई क्यास गर्न खोज्नुहुन्छ, हामी त्यसलाई बिस्तारै ती जनताका मागसँग सम्बोधन गरेर अगाडि बढ्न खोज्छौँ। हामी आवेगमा आएर होइन, उत्ताउलो बनेर होइन, मुलुक र मुलुकवासीलाई दुःख दिएर होइन।
सनकमा आएर हो कि,
संविधानमा
सनकमा म
सनकमा आएर हो कि
छोडिदिनु भयो नि तपाईँले,
संविधानमा के दिउँ हामीले?
यो संविधान जारी गर्दाखेरि सनकमा आएर काम गर्नुभयो कि?
अहिले उहाँ बनाउने बेला ढुङ्गा हान्न जानुभयो अनि आएर झगडा गरे हुन्छ।
अनि तपाईँहरू सुन्दै नसुन्ने
तपाईँ 79% 89% जनता निर्वाचित प्रतिनिधि एकातिर छन्, अनि 10-8 जना गएर चाहिँ ढुङ्गा हानेर समस्या समाधान हुन्छ। आउनुहोस् न, बसौँ, एउटा विज्ञ राखौँ न, सबै पोलिटिकल पार्टीका नेता मात्रै जान्ने भन्ने होइन।
होइन। ए उच्चस्तरीय आयोग विज्ञ होइन, त्यो 10 प्रदेश जुन उच्चस्तरीय आयोगले दिएको त्यो विज्ञ हो कि होइन?
होइन होइन, हामी अहिले यसलाई तपाईँ सुन्नु, योभन्दा अगाडिको संविधान सभाका कुरा गर्नुहुन्छ भने त त्यो संविधान सभा तपाईँ पनि हुनुहुन्न थियो, म पनि थिइनँ। सुन्नुहोस्, सङ्घीयता भनेको सबै भूगोलको ज्ञाता नेता नै होइन, तपाईँको साइन्टिस्ट नेता नै होइन, नापीको ज्ञाता हामी नै हुन। एउटा उच्चस्तरीय बुद्धिजीवी आयोग तपाईँहरू पनि बस्नुहोस्। बालुवाटारमा प्रधानमन्त्रीले बोलाउँदा लैनचौरमा लन्च खाने हाम्रै नेताहरू, म यो र त्यो पार्टी भन्दिनँ, लैनचौरमा लन्च खान जाने अनि यहाँ वार्ता गरौँ भन्दा दिल्ली जाने। हिजो यो पद्धति थियो भनेर हामीले सधैँ त्यो पद्धति कायम गर्नुपर्छ भन्ने छ। हामी नेपाल अब म फेरि तपाईँ जानुभयो मात्रै भन्दिनँ, फेरि तपाईँले यो कुरामा तपाईँलाई के लाग्यो भने तपाईँ सुन्नु, चोरको खुट्टा ढिक भन्दाखेरि खुट्टा ताने जस्तो नगरौँ।
कसले दिल्ली गयो पहिला? पहिला को गएको थियो दिल्ली? म त गएकै छैन। मलाई तपाईँले किन भन्नुहुन्छ? म त गएकै छैन। तपाईँ होइन, सबभन्दा पहिला नेपाली काङ्ग्रेस र एमाले गयो, त्यसपछि अरू गएका छन्।
म यही कुरा गर्दैछु, जोसुकै जाओस्, जोसुकै जाओस्, काङ्ग्रेसको
हामीलाई निमन्त्रणा गरेर बोलाएको छ, तपाईँहरू नबोलाइकन दौडेर जानुभयो।
नेता पनि हो, यही फरक हो, कोही बोलाएर गए, कोही नबोलाइ गए। हामीले यो पद्धति छोड्नुपर्छ।
हामीले मुलुकको पेचिलो राजनीतिमाथि केन्द्रित रहेर तराई मधेस लोकतान्त्रिक पार्टीका नेता सर्वेन्द्रनाथ शुक्ल र नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवडासँग छलफल गऱ्यौँ। कार्यक्रम हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।